Hi guys, welcome to my YouTube channel Shivam Solution, and we are going to discuss a topic that is related with set, and this is cardinality relation of a union of three sets. र तपाईले युनियन अफ टू सेट चाहिँ मेरो भिडियो, मेरो च्यानलको लास्ट फर्स्टै भिडियो चाहिँ cardinality relation of union of two set नै थियो र तपाईले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। फर्स्ट चाहिँ हामीले यहाँ सुरु गर्नुभन्दा पहिले तपाईले जान्नुपर्ने कुरा के हो भने सेटको डेफिनेसन तपाईले थाहा नै हुनुपर्छ। यो चाहिँ well defined collection of object हो। नेपालका नदीहरू भने कर्णाली। अब कर्णाली कुन हो त डिफाइन्ड हो, या त कुनै पनि जिल्लाको तोकिएर पार्टिकुलर भनेर भन्छ भने चाहिँ त्यो चाहिँ वेल डिफाइन्ड भयो। त्यस्तो कुरालाई मात्र हामीले सेट भन्छौँ, समूह भन्दछौँ। अब के हो भने दुईटा अरू कुरा के हो भने जहिले पनि एन ए युनियन बी चाहिँ एन युनियनसँग, एन युनिभर्सल सेट या युनियनसँग इक्वल हुन जान्छ कहिले? In absence of N A union B को कम्प्लिमेन्ट। कुनै पनि क्वेसनमा चाहिँ अगर हामीलाई ए युनियन बी को कम्प्लिमेन्ट छैन भने त्यतिखेर हामीले बुझ्नुपर्छ कि युनिभर्सल सेट चाहिँ यसको एन ए युनियन बी हो। र कुनै पनि डाटा चाहिँ इन अ सर्वे अफ बनेको हुन्छ अनि 30% लाइक टी कफी, त त्योमा चाहिँ हाम्रो एन युनियन कति हुन जान्छ त 100% जानु, 100% हुन जान्छ। यति कुरा ध्यानमा राखी हामीले आजको यो टपिक सुरु गर्न गइरहेको छौँ। गाइज, म चाहिँ यसको पुरै डिटेलमा जान्छु, तपाईँले हरेक कुरा त्यहाँ बुझाउँछु। र तपाईँले एउटा कुरा के गर्नु छ भने यो भिडियोलाई स्किप गरेर हेर्नु छैन, पुरै हेर्नु छ, किनकि चाहिँ धेरै नै जरुरी छ। तपाईँको कन्सेप्ट चाहिँ म यहाँ क्लियर गर्ने कोसिस गर्छु। सबभन्दा पहिले त हामीले हेर्नु भने हामीले यहाँ थ्री सेटको कुरा गर्दैछौँ भने यहाँ ए बी र सी एउटा थ्री सेट हो। र यो चाहिँ यो पार्ट चाहिँ यो पार्टलाई हामीले यहाँ A intersection B intersection C, यो पार्ट कुन हो भने यो तिनटै समूहको इन्टरसेक्सन हो, बुझ्नुभयो। र यो पार्ट चाहिँ बी र सी को इन्टरसेक्सन हो। म यसरी यसलाई डिनोट गरिदिन्छु, B intersection C, B intersection C, यो चाहिँ ए इन्टरसेक्सन सी। यसलाई मैले यहाँ यो कार्डिनालिटी नम्बर मतलब यहाँ तपाईँले यसो पनि हाल्न सक्नुहुन्छ। यो सेट छ क्वेसनमा दिएको छ भने मैले यहाँ ल यस्तै हालिदिएँ। र यो चाहिँ के छ भने एन ए इन्टरसेक्सन बी, यो चाहिँ तिन, यो चाहिँ यो दुवैको इन्टरसेक्सन हो, यस्तो इन्टरसेक्सन हो र यसको इन्टरसेक्सन हो, यो चाहिँ तिनटैको इन्टरसेक्सन हो। अब के छ भने हामीले यो प्रब्लम सल्भ गर्दा चाहिँ क्वेसनभन्दा ज्यादा हामीले सबैभन्दा पहिले त यसको फिगर ड्र गरेर गर्छौँ भने धेरै नै राम्रो हुन्छ। फिगर ड्र गर्छौँ भने हामीले फर्मुला याद गर्नु पर्दैन, हामीले सटक्क त्यो क्वेसन सल्भ गर्न सक्छौँ। र सबैभन्दा पहिले फर्मुलामा जाने हो भने फर्मुला कसरी बन्छ चाहिँ, यसको फर्मुला कसरी बन्छ भने फर्स्ट नम्बरमा N A union B union C को फर्मुला चाहिँ यसको तिनटैको युनियन हो, कति कति हुन जान्छ त यो तिनटैको युनियन हामीले टु सेटमा पढेको छौँ। N A union B equal to N A plus N B minus N A intersection B. यो चाहिँ ए युनियन बी को फर्मुला थियो। तर अब हामीले यहाँ A union B union C को फर्मुला यहाँ पढ्न गइरहेको छौँ। त्यो यहाँ हेर्नुहोस्, पहिले त ए युनियन बी युनियन सी को त हामीले इन्टरसेक्सन चाहिँ यहाँ के गर्नु छ भने यहाँ त्योमा चाहिँ हामीले घटाउँछौँ, यहाँ चाहिँ हामीले एड गर्नुपर्छ। र सबैभन्दा पहिले के गर्नुपर्छ भने तिनटै सेटको cardinal number N A N B plus N C जोड्नु लेख्ने हो। अब यो सबैबाट के हो भने यो एक दुवैको इन्टरसेक्सन यसलाई घटाउने हो। यो चाहिँ A intersection B minus N A intersection C minus N B intersection C, A intersection C B intersection A र बी इन्टरसेक्सन सी चाहिँ घटाउने हो र सब जोड्ने हो लास्टमा के N A A intersection B intersection C. यो चाहिँ हाम्रो ए युनियन बी युनियन सी को फर्मुला हुन जान्छ।
र एन, यो कुरा तपाईले ध्यानमा राख्नुपर्छ, एन युनियन इक्वल टु के हो भने एन ए, र यो हामीले यो त चाहिँ सेट हो र यो पार्ट चाहिँ के हो भने यो पार्ट चाहिँ यो कम्प्लिमेन्ट हो। This is के हो भने कम्प्लिमेन्ट। कुनै पनि सेटमा यो पार्ट चाहिँ यो अनफिल्ड पार्ट चाहिँ के हुन्छ भने यो चाहिँ कम्प्लिमेन्ट हुन्छ। यो चाहिँ यसरी डिनोट गर्नुपर्छ यसको, यो चाहिँ युनियन हो, यो कम्प्लिमेन्ट हुन जान्छ। र एन युनियन योमा चाहिँ के हुन्छ भने N A union B union C plus N A union B युनियनको complement चाहिँ यसको युनिभर्सल सेट हुन जान्छ। र हामीले यहाँ थर्डमा के लेख्नु भने N only A, N only A हो कुन पार्ट हो भने एन ओन्ली पार्ट के हो, यो मात्र पार्ट, यो मात्र पार्ट कुन हो भने N only A. N only एमा के हुन्छ भने यहाँ के फरक छ भने यसमा एन ओन्ली ए को फर्मुला चाहिँ एन ए, यो एन ए पुरैबाट चाहिँ योमा जोडिएको दुईटा पार्ट यो दुई घटाउने र यो जोड्ने हो। यो चाहिँ कुन हुन जान्छ त एन ओन्ली ए को फर्मुला चाहिँ N A minus N A intersection B minus N A intersection C plus N A intersection B intersection C. यो फर्मुलाबाट तपाईले बी र सी दुवैको चाहिँ ओन्लीवाला फर्मुला बनाउन सक्नुहुन्छ। फोर्थमा के हो भने एन ए को म तपाईलाई एउटा मात्र हेराइदिएँ, किनकि यो बुझ्ने बेला कुरा हो, तपाईले बुझेर यो बुझ्न सक्नुहुन्छ कि एउटा ए को फर्मुला यसरी निस्क्यो भने बी को पनि यहाँ बी हाल्ने हो र यसकोबाट इन्टरसेक्सन दुईटा यसको र यसको इन्टरसेक्सन र यसको ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी को यहाँ हाल्ने हो। एन ए को फर्मुला के हुन जान्छ भने एन ओन्ली ए, हामीले त्योमा यो जोडेको थियौँ र अहिले यो घटाउने हो, plus N A intersection B N A intersection C minus A intersection B intersection C. यो फर्मुला हुन जान्छ के को त, यो फर्मुला हुन जान्छ एन ए को चाहिँ। एन एमा यो यति पर्छ, एन ओन्लीमा यो चाहिँ र यो मात्र पर्छ। यो अब तपाईले यसको यो पनि लेख्न सक्नु, यो दुवै बी र सी को पनि लेख्न सक्नुहुन्छ। यति तपाईले बुझ्नु यो के हो भने युनियन अफ थ्री सेट थियो, थ्री सेट्सको युनियन हो। यो फिगर तपाईले यो फर्मुलाभन्दा पनि चाहिँ तपाईले यसको फिगर बुझ्नुपर्छ। फिगर बुझिसक्नुभयो भने तपाईले कुनै पनि हिसाब धेरै इजी तरिकामा गर्न सक्नुहुन्छ। हस् त धन्यवाद। अब म तपाईलाई अर्को भिडियोमा चाहिँ यसको रिलेटेड इजी र टफ क्वेसन चाहिँ एउटा टफ एउटा इजी गरेर तपाईलाई हेराउने छु कसरी सोल्भ गर्ने हो। र हामीले यहाँ चाहिँ फिगर तपाईलाई राम्ररी बुझ्नुपर्छ। हस् त धन्यवाद।